नझर्ला मोबाइल सकेसम्म नझार्ने प्रयासमा छु म चाहिँ। माथि हेर्दा त ठिकै छ, तल हेर्दा। Hello guys, welcome back to my channel, me Sudip Pant. Hope you all guys fine, right? आज चाहिँ साँगाको यो जुन शिवको मूर्ति छ, सबैभन्दा ठुलो, एसियाको सबैभन्दा ठुलो मूर्ति, त्यहाँनिर जाँदैछौँ हामी। हेर्न सक्नुहुन्छ यहाँनिरको मनोरम दृश्य, खतरा तरिकाले बनाएको रहेछ उद्यान है, एउटा बगैँचा बनाएको छ। त्यहाँबाट उतापट्टि बाटो पनि छ, बाटोबाट हामी अब माथितिर लाग्दैछौँ। हेर्दै जाउँ कस्तो रहेछ यो स्थान चाहिँ, शिवको मूर्ति कस्तो रहेछ सबै तपाईँलाई देखाउनेछु, हेर्दै जाउँ। शिवको मूर्ति यत्रो दामी यहाँनिरबाट देखिँदो रहेछ। ल, मैले अहिलेसम्म पनि देखेको थिइनँ यहाँनिर। हामी अहिले ठ्याक्कै साँगाको यो शिवको मूर्ति भएको ठाउँमा छौँ। यो शिवको एसियाकै सबैभन्दा अग्लो मूर्ति भनेर पनि मानिन्छ। 2004 सालमा चाहिँ यसको शुभारम्भ गरिएको रहेछ। यो लेपन गर्ने जुन काम छ सबै समाप्त भएको चाहिँ 2004 भनेर लेखेको छ, 2004 साल अङ्ग्रेजी वर्ष चाहिँ। र यहाँनिरको परिसर एकदमै राम्रो बनाएको छ, हेर्न सकिन्छ। र यहाँ घुम्न आउने दर्शकहरू पनि एकदमै धेरै हुनुहुन्छ, देख्न सकिन्छ। यहाँ पानीको यो एउटा फल्स पनि बनाएको रहेछ। यहाँनिर मान्छेहरूको घुइँचो देख्न सक्नुहुन्छ। ओ my God, र एकदमै interesting, so much interesting place I have seen here. यहाँ चाहिँ एकदम राम्रो ठाउँ चाहिँ मैले भेटाएँ। र यतापट्टि साइडमा एउटा क्याफेटेरिया पनि रहेछ, देख्न सक्नुहुन्छ। अघि पनि एकचोटि लिएर आएको थिएँ तपाईँहरूलाई, अघिको भिडियो चाहिँ कता गएछ थाहा भएन, त्यही भएर मैले फेरि खिच्दैछु। र यहाँबाट अलिकति फोकस आउँछ कि भनेर अनएक्सपेक्टेडली मैले मोबाइलबाट खिच्दैछु, तपाईँहरूले माइन्ड नगर्नु होला। फोकस चाहिँ अलिक कम आउन सक्छ। र यो मूर्ति रह्यो शिवको एसियाकै ठुलो मूर्ति, मैले तपाईँलाई साइड बाई साइड देखाउन जाँदैछु, हेर्दै गर्नु होला। र यहाँ देखाएको छ तपाईँको श्री शिवभक्त श्री कमल जैन एवं श्रीमती सायर जैनद्वारा निर्मित भनेर भनेको छ। यो जैन फ्यामिलीले चाहिँ निर्माण गर्नुभएको रहेछ। र जताततै मार्बल राखिएको छ र चट्ट एकदम सफा चट बनाएर राखिएको छ। हेर्दाखेरिमा तपाईँको पश्चिमतर्फ काठमाडौँ भ्याली एकदम राम्रोसँग देख्न सकिन्छ यहाँनिर। र तपाईँ मङ्सिर पुसको समयमा जुन क्लियर मौसम हुन्छ त्यतिखेर चाहिँ हामीले देख्न सकिन्छ। वरिपरि यहाँ बसाहा पनि राखिएको छ, बसाहा बनाइएको रहेछ एउटा साँडे। र बगलमा एउटा देख्न सक्नुहुन्छ एउटा शिवको सानो मन्दिर पनि बनाएको छ। र यो फ्रन्ट भ्यू तपाईँलाई देखाउन जाँदैछु। सुरुमा यहाँ घन्टहरू राखिएको छ र सुरुदेखि नै म देखाउन जाँदैछु, हेर्नु होला यो शिवको अग्लो मूर्ति। साँगाको यो शिवको मूर्तिभन्दा तलपट्टि अलिकति उद्यान रहेछ है, एकदम राम्रो खालको बगैँचा हामीले देख्न सकिन्छ यहाँनिर चाहिँ। सो फोटोसोटो खिचेर अनि त्यसपछि अब हामी माथितिरै लाग्ने तयारीमा छौँ। यहाँबाट चाहिँ तलतिर हेर्दा सर र भक्तपुर अनि त्यसपछि काठमाडौँको जुन भ्याली देखिन्छ, वाउ। अनि उत्तरतिर हिमाल पनि खतरा देखिन्छ। मैले तपाईँलाई अलिकति पछि फेरि पनि त्यो भिडियो देखाउँला। र यहाँनिर तलपट्टि यो बनेपा जाने बाटो चट्ट देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट पनि माथि जाने बाटो बनाएको रहेछ है। माथि चाहिँ क्याफेटेरिया, शौचालय माथि क्याफेटेरिया। ओके, ल यहाँ पनि दृश्य एकदम राम्रो देख्न सकिन्छ, हेर्दै जाउँ। भन्दा यतापट्टिबाट आउनलाई अलि सजिलो हुन्छ कि भनेर लास्ट थकाइ लाग्यो। कुन हो यो खुर्सानी फुल थुतेर अनि त्यो हरियो थुत्ने हो भने भित्रको चाहिँ गुलियो हुन्छ रस। ओहो, यहाँबाट पुरा हिमाल देखिँदो रहेछ, अलिकति मात्रै देख्न सकिन्छ हिमाल चाहिँ। यसमा मोबाइलले त्यति धेरै फोकस हानेन, हेर्दै जाउँ।
राम्रो रमणीय दृश्य हामी देख्न सकिन्छ यहाँ। कहाँ कहाँ जान्छ तिमीहरू, भेटाउनै गाह्रो, भेटाउनै गाह्रो तिमीहरूलाई। ल एउटा फोटो यहाँनिर हामीले खिच्छौँ फल्सको नजिकै। ल 1 2 3 गो। अर्को एउटा फोटो तलबाट आइज न, यता आइज, फोटो खिचौँ। ल 1 2 3 सेट। पानीले सबै रुझाइसक्यो भने। ल यो भयो एउटा फल्सको फोटो। अब हामी लगत्तै फ्रन्ट भ्यूको एउटा फोटो लिन्छौँ अनि त्यसपछि हामी लाग्नुपर्छ। ल जाउँ न। तपाईँले यहाँ केही देख्नुभयो? केही देख्नुभयो यहाँनिर? यहाँनिर अलि गहिरिएर हेर्ने हो भने चाहिँ इन्द्रेणी देखिँदो रहेछ। खै खै खै, ओहो हो, यहाँ चाहिँ यस्तो दामी तरिकाले वाटर फल्स बनाएको रहेछ, इन्द्रेणी पनि देखिँदो रहेछ। ल it's a unique version. यहाँनिर ट्रायङ्गल रहेछ, त्यहाँनिर चाहिँ सिक्का एकदम तरिकाले पसाइन्छ। ल यहाँ हेर्नु, ट्याक्क लाएर सिक्का पसेन भने पनि अब केही कम्प्रोमाइज गर्नु परेन होइन। ल जय भोले, जय भोले।
म कन्सिताको पुगोस्, कन्सिताको पुगोस्।
भोले
त्यो त्यहाँ पऱ्यो भने
ओम जय भोले। माथि अड्किन थालेको त्यही पनि खसेछ।
भयो भयो।
ठिक छ, ठिक। यस्तो तरिकाले इन्द्रेणी परेको छ, फोटो खिचाउनलाई चाहिँ यहीँ आउनु होला सबैजना भनेर भन्न चाहेँ मैले चाहिँ। ओ my God. र म साँगाको यही शिवको मूर्तिनिरै छु भन्दा हुन्छ। मूर्तिको ठ्याक्कै अगाडि पछाडि म घुमिरहेको छु, तलबाट देखाइरहेको छु तपाईँलाई। यतापट्टि देखाउँदाखेरिमा शिवजीको मूर्ति र म एउटै एउटै हो कि क्या भन्ने अरे कि तलबाट देखाउँदाखेरिमा। तर शिवजीको मूर्ति यति ठुलो बनेको छ, ओ my God, एकदमै। फेरि आज यस्तो टल्किने साइनिङ सनलाइट छ आज, अनि त्यसैमाथि आकाशमा एक थोपो बादल छैन र यस्तो तरिकाको भ्यू देख्न सकिन्छ हामीले यो शिवजीको मूर्तिको। तपाईँलाई देखाउँदैछु म। र यो वरिपरि वरिपरि मूर्तिहरू बनाएको छ टन्नै। र यहाँ तिनवटा मूर्ति पनि देखिरहेको छु मैले, तपाईँहरूलाई देखाउने छु यो पनि। र यतापट्टि तिनवटा मूर्ति भएको ठाउँमा जाँदैछु म।
ल तिमी पनि बस ल। अच्छा आमा जी बिहा।
My God.
Mobile बिहा।
गणेश पार्वती र अनि त्यसपछि तिलकको पनि फोटो देखाएको रहेछ यहाँनिर चाहिँ मूर्ति। र यहाँ तल बगैँचातिर भर्खरै गएर आएको तपाईँहरूलाई देखाउँदैछु मैले, हेर्न सक्नुहुन्छ। र मेरो एकदमै सिधा चाहिँ मैले फ्रन्ट भ्यू देखाउन सक्छु तपाईँहरूलाई शिवको मूर्ति यहाँनिर। ओ my God, हेर्दाखेरिमा ढल्छ कि जस्तो पनि देखिन्छ।
ए मनु यहाँ आइज न।
श्रीमान श्रीमती, त्यो जैन के जैन परिवार भन्नेले बनाएको भनेर भन्दै लेखेको थियो त्यहाँनिर। मोबाइलमा पनि नअट्दो रहेछ त। मान्छेहरूको घुइँचो एकदम धेरै छ यहाँनिर चाहिँ। साँगामा।
एउटा बेस्ट डेस्टिनेसन भन्न सकिन्छ टुरिस्टको लागि, इन्टरनल टुरिस्टका लागि चाहिँ घुम्नलाई यस्तो रिफ्रेसमेन्ट हुनका लागि चाहिँ दामी रहेछ। 100 रुपिस टिकट लाग्दो रहेछ। ल किँदैछौँ, हेर्न सक्नुहुन्छ फेरि अन्तिमचोटि यो शिवको मूर्ति।
होइन, यो देख्छ नि त, यो ठाउँ
मैले पछाडिपट्टिबाट मात्रै देखाएँ अहिले चाहिँ है। र यो जुन मनोरम दृश्य तपाईँलाई देखाएँ, यो साँगाको शिवको मूर्ति भएको ठाउँ 150-60 कति फिट अग्लो छ, 143 फिट लेखेको रहेछ। ल 143 फिट रहेछ। कैलाशनाथ महादेव साँगा भक्तपुर भनेर लेखेको छ, 143 फिट रहेछ। र यहाँ चाहिँ अब
संसारकै सबैभन्दा ठुलो के सिटिजनमा मात्रै पारिकन खाजा के अरे कुन बाइक कि तलै झऱ्यो?
तलै तलै गएर खाउँला, तलै छ नि ठाउँ
ए, हामी उहाँ जाने बाटो छ नि झोलुङ्गे।
रहेछ त। ल पुरा रसीमा चढ्ने आर्मीहरूको स्टाइल हो कि क्या हो यो त। ओ my God, ल यहाँ हेर्न सकिन्छ अरू पनि पुरा तोप पनि राखेको रहेछ। ल यो 19 फाउन्टेनको तोप होला। ओहो हो हो, तोप देख्न सकिन्छ यहाँबाट। यो भयो। अनि बैलगाडा पनि देख्न सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो साँगाको एरिया हो। मैले आज क्यामेरा ल्याउन पाइनँ, unexpectedly I have made this video. र हेर्न सक्नुहुन्छ एकदमै रमणीय स्थल। मैले अलिकति मात्रै देखाएँ, टाइम एकदमै कम छ त्यही भएर। यहाँनिर चाहिँ आर्मीको ठ्याक्क चढ्ने यस्तो खालको रस्सी पनि बनाइएको रहेछ। र मौसम आजको भन्ने हो भने चाहिँ एकदम दामी खालको मौसम। ओ my God, यस्तो मौसम त। र यहाँ चढ्ने हो
कहाँ पारे? यहाँ चढ्नलाई हो यो, चढ्नलाई हो र यो
दादा चाहिँ यो देखा त ल, म चढ्छु। हो चढ्नलाई हो।
कसरी
यहाँ यसो
के हुन्न यो बच्चाहरूलाई हो रहेछ क्या। खै खै बच्चाहरू गयो, म जान्छु।
होइन होला नि, हेरौँ त
गयो जाला नि अनि।
जस्तो लाग्छ भयो।
खै
ओ my God, ओ ल यहाँनिर पनि देखाएँ, यहाँनिर शिलाहरू पनि राखेको रहेछ। ल यो चाहिँ ढुङ्गा नै हो। हैट, यत्रो रड राखेको रहेछ यहाँनिर। सिलौटामा केही पिस्नका लागि राखेको होला। त्यो जमानामा परापूर्वकालमा चाहिँ यस्तो यस्तो गर्थे भनेर चाहिँ देखाएको रहेछ। यस्ता खालका कुराहरू चाहिँ यहाँ न्यू कन्सेप्ट कसरी ल्यायो भन्ने कुरा मात्रै हो। यहाँ बैलगाडा पनि देखाएको छ, बाहुबलीको बैलगाडा, के अरे त्यो भल्लालदेवको बैलगाडा जस्तो छ यो त।
खै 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 भल्लाल दिदीको भल्लाल चाहिँ होइन, हाम्रो
यो भल्लालदेव। ओ my God, यस्तो पनि राखेको रहेछ यहाँ। र यसको फ्रन्ट भ्यू देखाउँछु मैले। फ्रन्ट भ्यू चाहिँ कस्तो देखिँदो रहेछ हेरौँ है त।
कताबाट कस्तो
ओहो बैलगाडा कडा कडा। ल यस्तो खालको उद्यान बनाएको रहेछ यहाँ। उद्यान, नेपालीमा उद्यान भन्छ बगैँचालाई, बगैँचालाई उद्यान भन्छ, थाहा हुनु पऱ्यो नि।
उद्यान होइन बगैँचा भन्छ। बगैँचा भनेको नेपालीमै हो।
यस्तो यस्तो जाने ठाउँ पनि रहेछ, जान सकिन्छ यहाँबाट। हपुई गङ्ग्राङ गुङ्ग्रु लड्डी हो भने ल आइज। हामी गाउँघरमा हिँडेका मान्छेलाई त्यति धेरै पनि साह्रो त हुँदैन हौ त। ओ my God, ला यो छ त मैले
यो के चाबी कहाँ थियो?
झोलुङ्गे पुल कहाँ हो झोलुङ्गे?
के त झोलुङ्गे टाउकोमा लाग्नु भयो।
खै
दाजु यो मालाको कसरी हो? यो
120को।
100 रुपियाँ पर्छ र भने।
केसको माला हो यो? योभन्दा रुद्राक्षको गर्नु न, रुद्राक्ष लगाउनै मन छ भने।
रुद्राक्षको त रुद्राक्षको कति लैजानु, यो एउटा लैजाउँ भनेर 80मा दिनु नि त है। आउला आउँछ, ए 80मा आउँछ दाइ, अब त्यो कति बार्गेनिङ गर्नुहुन्छ।
हेर्न माथि के
यहाँनिर यस्तो पनि रहेछ। ल के को रुख हो यो? पिपलको रुखै हो? ओ my God, यस्तो खालको पनि रहेछ। ल पिपलको त्यही भनिरहेको छु त मैले, भित्रपट्टि त्यस्तो रहेछ।
यहाँ हेर्न, भित्र आफै बनेको छ आफै त कहाँ भन्नु, आफै पूजा गर्न आउनु है आफै।
ल बगलमा यहाँ नासपाती पनि छ। ओहो हो, नासपाती यस्तो तरिकाले फलेको रहेछ। भोले भोले भन्दै हिँड्नुपर्ने होइन, त्यही पनि हामीले ओम नमः शिवाय भन्नु के भयो र। साँगाको शिवको मूर्तिमा यहाँनिर ओहो पुरा कलात्मक मन्दिर पनि यहाँनिर देख्न सकिन्छ हामीले। तपाईँलाई बस रोकेर यहाँबाट माथि निस्किन सक्नुहुन्छ, कतै अल्झिनु पर्ने कुरै छैन। ठ्याक्क जेब्रा क्रसिङ यहाँ देख्नुभयो, यही जेब्रा क्रसिङबाट सिधै माथितिर लाग्ने यहाँबाट। ल दिएको रहेछ। राइट, के हो युटर्न, युटर्न रहेछ नि त यहाँ त।
हामी हेर्ने रे
ओहो, लड्दै र पड्दै आएका हामी भने जस्तै भइगयो नि।
झुलै र मुलै भयो।
अफरोडमा हामी अब झोलुङ्गे पुलतिर यसो गएर चट्ट फोटो खिचाउनु पर्छ, अनि त्यसपछि हिँड्नुपर्छ। ल ल,
अनि
ओहो,
हेर्न
मोबाइलबाट त क्याप्चर त्यति धेरै भएन, तर आँखाले चाहिँ राम्रै ठाउँमा आउँदो रहेछ।
होइन के त्यहाँ हेर्न, शिवको मूर्ति ठ्याक्कै हिमालको यतापट्टि क्या, हिमालयकै पर्वत श्रृङ्खलामा।
हिमालय के गोद में है भन्थे। भाँचियो पुल, भाँचियो झोलुङ्गे पुल भाँचियो। ओ my God, एकदमै राम्रो रहेछ। ओ तलपट्टि बाटो, माथिपट्टि घाटो भने जस्तै भइगयो नि। ओ my God. अनि पारिपट्टि देखिन्छ
अनि सानो कोही छैन क्या यो बेलामा फोटो खिच्दैन।
शिवको मूर्ति। ओ यो पुल त हल्लिन्छ त। ओ my God, कति धेरै हल्लिएको यो पुल। पुलमै छु, झोलुङ्गे पुल। झोलुङ्गे पुल चढ्ने चाहिँ यतापट्टि मैले देखाएको थिएँ। अब ठ्याक्कै अपोजिट यो शिवको मूर्तितिर, त्यहाँ शिवको मूर्ति देख्न सकिन्छ जस्ट पर चाहिँ। अब त्यहाँनिर चाहिँ रहन्छ। मैले एउटा फोटो खिच्छु खै, फोटो खिचाउँदा एउटा चट्ट लाएर। ओहो ओ my God, oh my God, कति हल्लिएको, कसले हल्लाइरहेछ। ल जाउँ। अब ल यो हो झोलुङ्गे पुल। झोलुङ्गे पुलमा अब धेरै मान्छेहरू हुनुहुन्छ। यस्तो हल्लिने पुल कति धेरै लामो रहेछ है। ओ my God, यो मैले त्रिशुली नदीमा चाहिँ एउटा झोलुङ्गे पुलमा थिएँ म, त्यहाँदेखि चाहिँ झोलुङ्गे पुलमा आएको थिएन, धेरै पछि झोलुङ्गे पुलमा आइपुगेँ। Oh my God, oh my God, ओहो हो हो, खतरा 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 खतरा। ल यस्तो हल्लिरहने पुल रहेछ। तलपट्टि चाहिँ बाटो छ, पिच साँगाको बाटो। ओहो, यो झोलुङ्गे पुलबाट यतापट्टि यो काठमाडौँको दृश्य चाहिँ दामी देखिँदो रहेछ। ल मोबाइल पनि मैले धेरै टाढा चाहिँ लगिनँ, फेरि खस्यो भने खत्तम हुन्छ, 25-30 हजारको चुना लाग्छ भन्नुपर्ने। यतापट्टि पनि मान्छे, उतापट्टि पनि मान्छे, अब यसो त बस्न सकिन्न त हौ, यस्तो हल्लिरहेछ। बिचमा बसेर हल्लाउने पनि दिदीहरू हुनुहुन्थ्यो अघि, मैले देखिरहेको थिएँ यहाँबाट। ओ my God. र यहाँ अलिकति एन्टी लाइट पर्दो रहेछ। काठमाडौँ भ्याली सर र देखिँदो रहेछ यतापट्टि चाहिँ। र यतापट्टि हेर्न सकिन्छ हामीले साँगा बनेपातिर चाहिँ। र यहाँनिर को शालिग, शिवको शालिग ठ्याक्कै मेरो जस्ट पछाडि छ भन्दा हुन्छ। र यो पुलमा मान्छेको घुइँचो कति छ कति छ तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पछाडिपट्टि पनि अगाडिपट्टि पनि। ल मोबाइल नझर्ला, मोबाइल सकेसम्म नझार्ने प्रयासमा छु म चाहिँ। माथि हेर्दा त ठिकै छ, तल हेर्दा मान्छेले बन्जी कसरी हान्छन् हौ।
आशिष my lord.
यत्तिकैमा हो र बरु जान्ने।
झोलुङ्गे पुलतिर हो, झोलुङ्गे पुलतिर भन्दै थिएँ। अब झोलुङ्गे पुलतिर आउने मान्छेको भिड यस्तो छ धेरै, तल हेर्दाखेरिमा त आप्पो।
भ्याली हेर्न, भ्याली।
भ्याली त ओ my God, यस्तो दामी तरिकाले देखिएको छ।
अहिलेसम्म खिचेको सबै जाला।
हो।
उसमा गाडीको माथि।
ले। यो यहाँबाट खसिसकेर खस्यो भने त मोबाइल त।
कसरी मोबाइल चलाउने हो?
ल। ओ my God, ओ हो।
यहाँ बाटो बनाउँदै रहेछ।
तर यसको फिनिसिङ राम्रो छैन। यो झोलुङ्गे पुलको फिनिसिङ राम्रो छैन कि जतापट्टि पनि यो के अरे कपडा च्यात्न सक्छ। यस्तो चुच्चोहरू सब बाहिर बाहिर आएको रहेछ। My God.
तिनीहरू तल झऱ्यो।
मा शिवको मूर्ति भएको ठाउँ जुन साँगाको ठ्याक्कै चुच्चोनिर हामी आएको थियौँ र झोलुङ्गे पुल यहाँ पनि देख्न सकिन्छ। झोलुङ्गे पुल अझै पनि देखाइरहेको छु। भर्खर भर्खर निस्कियो हामी झोलुङ्गे पुलबाट। तपाईँहरूलाई कस्तो लाग्यो? इन्ट्रेस्टिङ, यस्तो दामी रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ रत्न पार्क अथवा भक्तपुर जहाँ हुनुहुन्छ तपाईँ त्यहाँबाट ठ्याक्कै आधा घन्टाको बाटो भक्तपुरतिरको बाटोबाट बनेपा साँगा उत्रिएर अनि त्यसपछि त्यहाँबाट मूर्तिमा शिवको मूर्तिमा जान अथवा यतापट्टि झोलुङ्गे पुलतिर पनि आउन सक्नुहुन्छ। मैले जानकारी दिएँ तपाईँहरूलाई, यो जानकारीमूलक पनि रह्यो र ब्लग पनि। र तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्दै गर्नुहोला र अब नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। Have a good day, bye.